लागिरहेछ ढकमक्क। यता चाहिँ यस्तै हो सधैँ नै। यहाँ भनेको चाहिँ कुहिरो सधैँ नै ढकमक्कै लाग्ने हो। यो बालेकुण्डभन्दा अलिक यता चाहिँ यहाँ चिसो ठाउँ हो कि खासमा चाहिँ यो भनेको। यहाँ भनेको चाहिँ बाघ पहिले भन्छ यसलाई चाहिँ। अब बाघ पहिले आइपुगेको हो, यो बाघ पहिलेको एरिया हो। र यहाँ भनेको चाहिँ यहाँ चाहिँ यस्तो छ, यहाँको चाहिँ यो सानो कहानी छ। किन बाघ पहिले भनेको हो भने पहिला यहाँ सीतालाई चाहिँ बाघले खान खोजेर चाहिँ थाम्दाखेरि बाघको पाइला बसेको हुनाले चाहिँ यहाँ बाघ पहिले भने रहेछन्, त्यही भन्दैछन्। यहाँ चाहिँ एउटा मन्दिर पनि छ। यतातिर चाहिँ किवी सिवी पनि लगाएको छ मासतिरतिर। यता चाहिँ बाघ पहिले भन्दा अलिक यता चाहिँ किवी खेती लगाउनु भएको छ यहाँको बासिन्दाहरूले। अहिले यहाँ किवी चाहिँ फलिरहेको छ। यसको पाक्ने सिजन चाहिँ अब अहिले होइन, केही महिनापछि पाक्ने पल्लामा छ। केही समयपछि चाहिँ यहाँ किवी पाक्छ र किवी एकदमै राम्रोसँगले फल्ने ठाउँ पनि हो। यहाँ भनेको चाहिँ एकदमै डेन्जर ठाउँ हो। चिसो ठाउँमा चाहिँ हुँदो रहेछ किवी भनेको। किवी चाहिँ यस्तै छ। यहाँ चाहिँ कोदो सोदो सबै रोपिसकेको रहेछ, कोदोहरू पनि रोपिसकेको छ र कसैको त हरियो पनि भइसकेको छ। हाम्रोतिर चाहिँ अहिले ब्याड राख्दैछौँ कोदोको। हाम्रो चाहिँ अलिक बेसी पर्छ र बेसीमा चाहिँ अलिक छिटो राखेर चाहिँ खासै त्यति उचित चाहिँ नहुँदो रहेछ र समयअनुसार चाहिँ राख्नु पर्दो रहेछ हाम्रो चाहिँ बेसीतिर चाहिँ। यता भनेको चाहिँ यस्तै छ। हामी चाहिँ अहिले कोल्टार आइपुगिसकेका छौँ। यो चाहिँ कोल्टार हो। यहाँ कोल्टारतिर यहाँ त केतुके कोल्टार भनेको चाहिँ धेरै भनेको चाहिँ यहाँ चाहिँ तामाङको बास प्रसिद्ध छ र यहाँ चाहिँ बढी भनेको चाहिँ तामाङको बसोबास छ रहेको छ यहाँ चाहिँ। यता भनेको चाहिँ केतुके कोल्टार भनेको चाहिँ यहाँ चाहिँ तामाङको एरिया हो र यहाँ चाहिँ तामाङ बस्ती छ र तामाङहरू चाहिँ यहाँ बसोबास गर्छ। यहाँ भएको तल भनेको चाहिँ राई, मगर, श्रेष्ठ धेरै थरीका बसोबास छ भने केतुके कोल्टार भनेको चाहिँ यहाँ तामाङ बस्ती मात्रै छ। अहिले यहाँ भनेको चाहिँ पानी पर्नु लागेको छ। यता पानी पर्छ भने हाम्रोतिर पर्दैन। यता कुहिरो लागेर चाहिँ अलिकति भ्यू राम्रो चाहिँ आएको छैन। नत्र भनेको यतातिर भनेको चाहिँ धेरै राम्रो ठाउँ थियो भने अहिले चाहिँ कुहिरो लागेको कारणले चाहिँ हामीले नेचुरल प्लेस चाहिँ देखाउन सकिएन। हामी चाहिँ अहिले केतुके आइपुगिसकेका छौँ। यो चाहिँ केतुके बजार हो। अहिले चाहिँ भनेको हामी केतुके बजार छिर्दैछौँ। आज चाहिँ केतुके बजार होइन, तर पनि हामी चाहिँ घुम्नको लागि आएको छौँ। यस्तो छ केतुके बजारको एरिया भनेको चाहिँ यही हो। केतुके बजार चाहिँ यही हो है। अहिले चाहिँ खाली छ, अहिले चाहिँ होइन। यहाँ भनेको चाहिँ मङ्गलबारे बजार हुन्छ भने यता चाहिँ केतुके डाँडा, केतुके बजार डाँडा। यो चाहिँ डुन्डु बजार, माथि चाहिँ डुन्डु बजार लाग्छ भने यता चाहिँ केतुके बजार। केतुके एरिया भनेको चाहिँ यही हो। केतुके चाहिँ यो चाहिँ गौतम बुद्धको शालिग बनाएर राखिएको छ यहाँ। र अर्को कुरा भनेको यहाँ माथि चाहिँ जिप लाइन पनि छ। यहाँ चाहिँ जिप लाइन हो। जिप लाइन यहाँबाट चाहिँ माथितिर सरर छ भने यो चाहिँ केतुके बजार है। त्यो झरीको एकदम बर्सात भइरहेछ होइन। केतुके आइपुगेको केही समय एक दुई मिनटपछि चाहिँ यहाँ झरी परिराखेको छ। यो चाहिँ कोल्टारको गुम्बा हो। यो चाहिँ कोल्टारको गुम्बा हो भने यता चाहिँ धिमले पर्छ।
फाइनल्ली गाइजहरू हामी चाहिँ घर आइपुगेको है। अब यो चाहिँ हाम्रो माने भन्ज्याङतिरको दृश्य हो। हामी चाहिँ फर्किसकेको। फेरि यस्तै यस्तै म भिडियो चाहिँ लिएर आउनेछु, तपाईँहरूले हेरेर साथ सपोर्ट गरिदिनु होला। त्यस साथसाथै मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सबैलाई बाई बाई।